सेयर बजारमा जोखिम मोल्यो भने आफै नै फस्ने हो, आफ्नो लगानी हो। फेरि कसैको लगानीमाथि हामीले काम गरे भएदेखि जोखिम बढी लिन हुन्थ्यो। त्यति बेला सुरुमा लगानी गर्ने बेलामा चाहिँ मैले 1 लाखबाट सुरु गरे हो। फन्डामेन्टल कम्पनी राम्रो छ भने त्यसको अब राम्रो ट्रेड भइरहेछ भने त्यसले इन्डिकेटर पनि राम्रो बनाउँछ, राम्रो इन्डिकेटर देखियो भने लगानी पक्कै गरिन्छ। 10, 20, 30% प्रतिफल आउन्जेल मैले ट्रेड गर्दाखेरि चाहिँ वेट गर्दिनँ। मैले 10% प्रफिट भयो भने म बुक गरिहाल्छु। अब सबै कम्पनीहरूको एउटै बाटो हुँदैन, सबै कम्पनीहरूले एउटै रिटर्न दिन्छन् भन्ने पनि हुँदैन, सबैले प्रतिफल राम्रो दिन्छन् भन्ने पनि हुँदैन।
नमस्कार, आज हामीले बिचपाटीको दोस्रो एपिसोड इन्भेस्टर भोइस कार्यक्रममा लगानीकर्ता सङ्घका कार्यवाहक अध्यक्ष तारा प्रसाद फुयालसँग कुराकानी गर्दैछौँ। तारा प्रसाद फुयालले लामो समयदेखि सेयर बजारमा लगानी गर्दै आउनुभएको छ। सेयर बजारमा लगानी गर्ने उहाँले आज चाहिँ कस्ता कम्पनीमा लगानी गर्नुहुन्छ त, कस्ता कम्पनीमा कारोबार थाल्नुहुन्छ त र कसरी सेयर बजारमा प्रवेश गर्नुभयो भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुरा गर्ने कोसिस गर्नेछौँ। स्वागत छ, नमस्ते।
नमस्ते हजुर, नमस्ते युवराज।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक।
अरूलाई सेयरमा लगानी गर्न सिकाउँदै हिँड्नुहुन्छ तपाईँहरू।
हजुर।
तपाईँ आफै चाहिँ कसरी सेयरमा लगानी गर्नुभयो? सुरुमा कसरी आइपिओ भन्नुभयो अथवा कसरी सेयर बजारमा छिर्नुभयो?
हजुर। अब विशेषतः सेयर बजारमा लगानी चाहिँ आइपिओ मार्फतै लगानी सुरु गरियो। अब यो कस्तो हुन्छ भने यो कसैको प्रभावमा परेरै सेयरमा लगानी गर्न सुरु गरिन्छ। सेयरमा मात्रै नभएर कुनै पनि क्षेत्रमा छिर्नुको पछाडि साथीभाइ सङ्गतले पनि प्रभाव पार्छ। मेरो एक दुईजना साथीहरू, मेरो सहकर्मी साथीहरू हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सेयरमा आइपिओहरू भर्न सुरु गर्नुभएको थियो। अनि त्यसपछि मैले पनि उहाँकै सिको गर्दै आइपिओबाट सुरु गरेँ। बिस्तारै केही वर्ष चाहिँ आइपिओमै सीमित भइयो। अनि पछि आएर सेकेन्ड्री मार्केटमा पनि लगानी गर्न सुरु गरियो। लगानी गर्न सुरु गरिसकेपछि फेरि यता लत बस्यो। अहिले आइपिओभन्दा बढी फोकस सेकेन्ड्री मार्केटमा गरिन्छ।
कति वर्ष भयो त्यो आइपिओ मात्रै भयो भने?
मैले आइपिओ सुरु गरेको चाहिँ मोटामोटी 18 वर्ष जति भयो कि जस्तो लाग्छ। 17-18 वर्ष भयो मेरो लगानी गरेको चाहिँ। सेकेन्ड्री मार्केटमा काम गरेको चाहिँ 14-15 वर्ष भयो।
त्यतिखेर तपाईँहरूले सुरुमा आइपिओ भन्दाखेरि कस्तो थियो? नेपालमा पुँजी बजारको अवस्था कस्तो थियो?
धेरै राम्रो थियो। आइपिओमा हामीले आइपिओमा जति भर्यो त्यति पर्ने अवस्था थियो त्यति बेला। त्यतिखेर हामीसँग जति भर्यो त्यति पर्ने अवस्था, तर लगानी गर्नको लागि फेरि प्रशस्त आफूसँग लगानीको लागि योग्य पैसा, लगानी योग्य पैसा नहुने। त्यही भएर आफूसँग जति छ त्यही आधारमा चाहिँ लगानी गर्ने। फेरि पहिला अहिले जस्तो त्यति चेतना पनि थिएन। अर्को कुरा के भने सेयरमा लगानी गर्दाखेरि कतै डुबिहाल्छ कि होइन, लगानी गरेको प्रतिफल राम्रोसँग आउँदैन कि। अहिले जति चेतना भयो, जति ज्ञान भयो होइन, सेयर बजारको दायरा यति फराकिलो रहेछ, सेयर बजारमा लगानी नगरिकन नहुने रहेछ भन्ने खालको स्थिति चाहिँ त्यति बेला चाहिँ बुझाइ भएन। त्यही कारणले सीमित पैसा लगानी गरियो। सीमित पैसा लगानी गरेर आइपिओको माध्यमबाट बजारमा प्रवेश गरे हो।
यो तपाईँले सेकेन्डरी मार्केटमा लगानी गर्ने गर्दाखेरि सुरुमा त्यो ट्रेड गर्दाखेरि कस्तो अनुभव भएको थियो अथवा कस्तो फिल भइरहेको थियो?
सुरुमा सेकेन्डरी मार्केटमा लगानी गर्दाखेरि सानो क्वान्टिटीबाट सुरु गरे हो। र त्यतिखेर पनि हामी के कुरामा सचेत थियौँ भने सुरुमा लगानी गर्दा सिक्ने फेजमै रहँदाखेरि त्यति ठुलो चाहिँ जोखिम लिनुहुन्न। आफूसँग भएको पुँजीलाई चाहिँ तपाईँको आफूलाई भोलि पनि अलिक कम्फर्टेबल हुने गरी, जस्तै मसँग त्यति बेला सुरुमा लगानी गर्ने बेलामा चाहिँ मैले 1 लाखबाट सुरु गरे हो। 1 लाखको लगानी लगाउन सुरु गरेर अनि त्यसपछि चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गरियो। बिस्तारै त्यो कुरामा चाहिँ अभ्यस्त हुँदै गइयो। अभ्यस्त हुँदै गइसकेपछि त्यसबाट रिटर्न आउन थाल्यो। रिटर्न आइसकेपछि पक्कै पनि आकर्षित भइयो। त्यो हिसाबले चाहिँ लगानी बढाउन सुरु गरे हो।
अनि तपाईँहरू सेयरको नेतृत्व गर्नुहुन्छ, सेयरमा मात्रै लगानी गर्नुहुन्छ कि अरू क्षेत्रमा पनि त्यो लगानी डाइभर्ट गर्नुभएको छ?
मेन चाहिँ सेयरमै लगानीलाई चाहिँ बढी जोड गरेका छु मैले चाहिँ, किनकि अब लगानीका क्षेत्रहरू त अरू पनि छन्। म विशेष गरी स्वास्थ्य क्षेत्रमा पनि केही हस्पिटलहरूमा पनि लगानी गरेको छु। म स्वास्थ्यसँग सम्बन्धित मान्छे पढेको विषयवस्तु नभए पनि तर केही पनि हस्पिटलहरूमा लगानी छ। त्यो अरू चाहिँ मसँग त्यस्तो अरू धेरै चिजहरूमा लगानी छैन। अरू त बजारमै हो। बजारमै तपाईँको यत्रो कम्पनीहरूमा लगानी गर्न पाइन्छ, यत्रो थोरै पैसा लगानी गरेर यत्रो कम्पनीको थोरै भयो भने मालिकको एउटा ऊ लिन पाइन्छ होइन। त्यो भइसकेपछि योभन्दा उचित क्षेत्र त के हुनसक्छ र?
यो मान्छेहरूले के भन्छन् भने तारा सरले कस्ता खालका कम्पनीहरू बढी किन्न रुचाउनुहुन्छ भनेर पनि सोध्छन्।
हजुर हजुर।
खासमा तपाईँलाई आज मैले सोधेँ, कस्ता खालका कम्पनीहरू चाहिँ बढी ट्रेड गर्नुहुन्छ कसो?
अब यस्तो छ, म विशेष गरी फन्डामेन्टल राम्रा कम्पनीहरू जसले वार्षिक प्रतिफल राम्रो दिन सक्छ, जसको भविष्य राम्रो छ होइन। अब ट्रेड गर्नको लागि हामीसँग धेरैवटा कम्पनीहरू छन्, तर के भने मैले त्यसमा पनि विशेष गरी वार्षिक प्रतिफल अलि लङ टर्म इन्भेस्ट गर्नको लागि गर्दाखेरि चाहिँ वार्षिक प्रतिफल कसरी आउँछ, कुन कम्पनीले दिन सक्छ र त्यसले विगतका वर्षहरूमा कस्तो प्रतिफल दिएको छ, भोलि पनि दिने सम्भावना के छ भनेर कम्पनीहरूको पहिचान गरेर अहिले त्यसलाई चाहिँ मैले लङ टर्मको हिसाबले गर्छु भने केही तपाईँको अब टेक्निकल्ली राम्रो छ, फन्डामेन्टल्ली केही विक छ भने पनि सर्ट टर्म ट्रेडको लागि चाहिँ उपयुक्त देखियो भने त्यसमा पनि लगानी गरिन्छ। तर धेरै छोटो समयको लागि लगानी गर्ने र नाफा आयो भने बेचिहाल्ने हिसाबले त्यस्तो कम्पनीहरूमा पनि लगानी गरिन्छ। किनकि धेरै जोखिम मोल्ने होइन, सेयर बजारमा जोखिम मोल्यो भने आफै नै फस्ने हो, आफ्नो लगानी हो, फेरि कसैको लगानीमाथि हामीले काम गरे भएदेखि जोखिम बढी लिन हुन्थ्यो होइन। यो के भन्ने थोपा थोपा गरेर जम्मा गरेको पैसा सेयरमा फसाइयो भने भोलि त फेरि आफू त त्यो फिल्डबाट ब्याक हुनुपर्ने स्थिति आउन सक्छ नि। त्यही कारणले रिटर्न बेस कम्पनीहरूमा चाहिँ बढी लगानी गर्छु म।
खासमा तपाईँ केमा बढी विश्वास गर्नुहुन्छ, फन्डामेन्टलमा बढी विश्वास गर्नुहुन्छ कि अथवा टेक्निकल एनालाइसिसमा बढी विश्वास गर्नुहुन्छ?
हजुर, होइन, पक्कै पनि फन्डामेन्टललाई बढी विश्वास गर्छु, टेक्निकललाई पनि विश्वास नगर्ने कुरै भएन। किनभने अहिलेको ट्रेन्ड भनेको टेक्निकलको ट्रेन्ड पनि हो। किनभने टेक्निकलले ओभरअल के देखाउँछ भने त्यो फन्डामेन्टल पनि त्यसले सो गर्छ कि, किनकि तपाईँको फन्डामेन्टल कम्पनी राम्रो छ भने त्यसको अब राम्रो ट्रेड भइरहेछ भने त्यसले इन्डिकेटर पनि राम्रो बनाउँछ, राम्रो इन्डिकेटर देखियो भने लगानी पक्कै गरिन्छ। तर के हो भने मैले चाहिँ विशेष गरी ब्यालेन्स सिटलाई नै अध्ययन गरेर लगानी गर्छु, किनकि ब्यालेन्स सिटमा तपाईँको हरेक इन्डिकेटरहरू सकारात्मक छन् भने चाहिँ लगानी गर्नलाई चाहिँ कम जोखिम हुन्छ जस्तो लाग्छ। त्यही कारणले जोखिम बढी नलिकन त्यसमा लगानी गर्ने, तर टेक्निकल्ली पनि हेर्नुपर्छ, किनभने टेक्निकल बेसमा टेक्निकल भनेको मास सेन्टिमेन्ट पनि हो एउटा होइन। त्यसले गर्दाखेरि मास सेन्टिमेन्टलाई पनि कदर गर्दै दुवै सेक्टरलाई नै फलो गर्ने गर्छु।
तपाईँले एउटा कम्पनी किन्नुभयो भने चाहिँ कति समय राखेर बेच्नुहुन्छ, कति समयसम्म राख्नु भएको छ अथवा कति समयसम्म बेच्नुहुन्छ?
अब तपाईँलाई फ्रेङ्कली कुरा गर्ने हो भने मलाई चाहिँ यो लङ टर्म इन्भेस्टर हो भनेर मेरो पहिचान छ होइन। मैले आजको 1-2 वर्ष अगाडि चाहिँ मैले लङ टर्म इन्भेस्टरकै हिसाबमा लगानी गर्थेँ। लगानीको विविधीकरण चाहिँ मैले कम गरेको थिएँ, किनभने यतापट्टि ट्रेडको पार्ट चाहिँ मेरो कम थियो। अलि विगतका 2-2.5 वर्षदेखि चाहिँ म ट्रेडको पार्टलाई पनि अलिकति आफ्नो टोटल इन्भेस्टमेन्टलाई चाहिँ अलिकति ट्रेडको पार्टतिर पनि ल्याएको छु र अहिले मैले हरेक दिन ट्रेड गर्छु। मैले लामो भनेको मतलब 10, 20, 30% प्रतिफल आउन्जेल मैले ट्रेड गर्दाखेरि चाहिँ वेट गर्दैन। मैले 10% प्रफिट भयो भने म बुक गरिहाल्छु र मैले अर्को फेरि कुन सम्भावनाको स्क्रिप्टहरू छ त्यो स्क्रिप्ट छानेर फेरि अर्को लटको लागि मैले ट्रेड गर्छु। त्यसले गर्दाखेरि इन्भेस्टमेन्टको पार्ट चाहिँ मेरो अलि लङ टर्मै गर्ने गरी छ भने त्यसको मैले 50% जति चाहिँ मैले ट्रेडको पार्टलाई छुट्याएको छु, 50% चाहिँ ट्रेडै गर्छु म। अब मैले त्यो समूह नै छुट्याएर भनेँ भने के हुन्छ भने अलिकति बायस भएर बोले जस्तो हुन्छ होइन। मैले अलि स्क्रिप्ट र समूह चाहिँ ठ्याक्कै छुट्याउन चाहिँ अलि मिल्दैन होइन, किनकि म एउटा पब्लिक मान्छे अथवा भनौँ न धेरै साथीभाइहरू चिन्नुहुन्छ, फल्नाको सेक्टर यो रहेछ भनेर भोलि फेरि फल्नाले यसो भन्यो भन्ने अर्थ पनि लाग्छ। विशेष गरी के हो भने अब सबै कम्पनीहरूको एउटै बाटो हुँदैन, सबै कम्पनीहरूले एउटै रिटर्न दिन्छन् भन्ने पनि हुँदैन, सबैले प्रतिफल राम्रो दिन्छन् भन्ने पनि हुँदैन। अब केही अहिले बजारमा प्राइस माथि भएका तर रिटर्नको हिसाबले कम भएका, अहिले प्राइस कम भएका तर रिटर्नको हिसाबले माथि भएका कम्पनीहरू छन्। अब जोखिम रहित लगानी गर्नुपर्छ बजारमा। जोखिम लियो भने ठ्याक्कै जोखिम मोलियो भने तपाईँको के छ भने त्यसलाई छिटै त्यसबाट निस्केर फेरि अर्को कम जोखिम भएकोमा सिफ्ट हुनुपर्छ। त्यसरी चाहिँ गर्ने गर्छु मैले है। तपाईँलाई मैले ठ्याक्कै सेक्टर वाइज चाहिँ भन्न अलिक गाह्रो होला।
यो 3 वर्ष पछाडि बल्ल फेरि अहिले नेप्से जति बुल उसमा आइपुगेको छ।
हो हजुर।
खासमा बढ्दा के सोच्नुहुन्छ, घट्दा के सोच्नुहुन्छ?
ल घट्दाखेरि त झन् ठुलो अपर्च्युनिटी हुन्छ। तपाईँको के छ भने बढ्दा जोखिम हुनसक्छ, बढेको मार्केटमा यदि कहिलेकाहीँ बेच्न चुकियो भने चाहिँ तल घट्दाखेरि किन्नलाई आफूसँग पैसाको जो नहुन सक्छ होइन। सधैँ ऋण लिएको लिई, लिएको लिई, खोजेको खोजी गरेर लगानी गर्ने कुरा पनि हुँदैन। तर के हो भने बजारमा बढ्दाभन्दा घट्दा अपर्च्युनिटी बढी हुन्छ लगानीको लागि हैन। मैले चाहिँ घट्दो क्रममा चाहिँ तपाईँको सेयर जम्मा गर्नतिर थाल्छु भने बढ्दो क्रममा पैसा जम्मा गर्न थाल्छु। भनेको मतलब बेचेर पैसा जम्मा गर्छु म बढेको बेलामा। घट्दो क्रममा जहिले करेक्सन आउँछ, जहिले बजार चाहिँ तल झर्छ, त्यो बेलामा चाहिँ मैले फेरि राम्रो स्क्रिप छानेर चाहिँ लगानी बढाउँछु अनि बढ्दा चाहिँ बेच्छु। ट्रेडको पार्टमा, इन्भेस्टमेन्टको पार्टमा त मैले भनिहालेँ लङ टर्म मसँग अहिले पनि 4-5 वर्ष अगाडि लगानी गरेका कम्पनीहरू नबेचिकन राखेका कम्पनीहरू पनि छन्, एक दुईवटा दुई तिनवटा कम्पनीहरू मसँग। भन्नुको मतलब मैले त्यसलाई चाहिँ अलिकति जोखिमको हिसाबले चाहिँ लगानी भन्दा पनि सुरक्षित हिसाबले लगानी गरेको छु। मलाई प्रतिफलले पनि ठिक छ र त्यसले दिने डिभिडेन्ड राम्रो दिन्छ, त्यो भनेको मेरो प्रतिफल भयो। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ प्राइस डाउन भयो भने त्यसलाई एकुमुलेट गरेर चाहिँ के अरे तल आउँदा किनेर म त्यसलाई चाहिँ प्राइसिङ एउटा ब्यालेन्स गर्ने हिसाबले पनि किनेर त्यो क्वान्टिटी मेन्टेन गर्छु। क्वान्टिटी मेन्टेन गर्दै गर्दाखेरि त्यसले चाहिँ दिने पछि भविष्यमा दिने सम्भावना पनि र मेरो रिकभर हुने र नाफा कमाउने सम्भावना पनि रहन्छ। भने यता चाहिँ ट्रेडको हिसाबले त मैले अब कम्पनीहरू यो नै गर्छु भन्ने छैन। आज रोजाइमा परेको कम्पनी भोलि रोजाइमा नपर्न सक्छ, भोलि सम्भावना देखेको कम्पनीमा आज सिलेक्सन गर्न सकिन्छ, त्यही हो।
अब यो अलिकति ब्याकग्राउन्डतिर जाउँ। हामी अहिले सेयर बजार बुझिसकेका छौँ, अहिले हामी झन्डै 2900को बिन्दुमा आइपुगेका छौँ।
हजुर हजुर हो।
खासमा यो बढाइ चाहिँ कस्तो खालको बढाइ हो अथवा के हो यो?
यो यसलाई बढाइ मैले फेरि यो अहिले तपाईँको पहिलाको हाई जबसम्म मिट गर्दैन त्यसलाई सेयर बजार बढेको भन्ने अर्थमा लिँदैन। किन लिँदैन भने 2078 सालपछि खुलेका कम्पनीहरू अथवा हकप्रद दिएका कम्पनीहरू अथवा भनौँ न एक प्रिमियममा आएका कम्पनीहरूका जुन हकप्रद मार्फत प्रिमियममा आएका कम्पनीहरू भए अथवा कसैको एफपीहरू आएका होलान् होइन, यी सबै कुराले गर्दाखेरि गोलमटोल एउटा नेप्से चाहिँ माथि देखिया छ, छुट्टै कुरा हो। तर कतिपय कम्पनीहरूमा चाहिँ तपाईँको हिजो तपाईँको आजको 2900 प्लसको इन्डेक्समा लगानी गरेका, हिजोको दिनमा 2900 प्लसमा लगानी गरेका लगानीकर्ताहरूको अहिले पनि त्यो खालको प्राइस आइसकेका छैन। भन्नुको मतलब इन्डेक्सलाई मात्रै मापन गर्नु हुँदैन, इन्डिभिजुअल कम्पनीहरू कहाँ छन् त्यो पनि हेर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के भने यसलाई बढेको भन्ने अर्थमा भन्दा पनि केही सुधारिएको हो, बजार सुधारिने क्रममा छ, बढ्न त धेरै बाँकी छ, बजार बढ्न बाँकी छ।
अब यो अहिले हाम्रो नियामक निकाय झन्डै 8 महिनादेखि रिक्त अवस्थामा रहेको छ।
हो हो
पुँजी बजारको क्षेत्रको पनि नियामक निकाय रिक्त रहिरहेको अवस्थामा त्यसबाट हुन सक्ने भित्री कारोबारका कुराहरू पनि प्रश्नहरू उठिरहेछन्।
हो हजुर
सडकदेखि सदनसम्म पनि यो विषयहरूलाई प्रवेश पाइरहेको छ।
हो
खासमा यो समयमा झन् बढी संवेदनशील हुनुपर्ने विषय पनि हो।
हो।
यसमा चाहिँ कसरी निहालिरहनु भएको छ?
अब दैनिक काम कारबाहीको लागि त तपाईँको अर्थ मन्त्रालयले धितोपत्र बोर्डको अध्यक्षको रूपमा चाहिँ त प्रतिनिधि पठाएर त्यहाँका दैनिक काम कारबाहीलाई त सपोर्ट पुग्ने गरी त प्रतिनिधि पठाएको छ। तर के हो भने यो मात्रै पर्याप्त त होइन। नेपाल धितोपत्र बोर्ड भनेको एउटा ओभरअल सेयर बजारको चाहिँ एउटा अभिभावकीय संस्था हो र त्यहाँको अध्यक्ष रिक्त हुनु भनेको चाहिँ दुःखदायी कुरा हो। यो यसमा कहाँनिर के कुरा झल्किन्छ भने यो अलिकति निरीह, सरकारको निरीहता पनि देखिन्छ यसमा। योभन्दा अगाडिका सरकारहरूले तपाईँको यो धितोपत्र बोर्डको अध्यक्ष चयन गर्न नसक्नु र पूर्व अर्थमन्त्रीज्यूले जुन हाउसमा कुरा गर्दाखेरि सम्बोधन गर्दाखेरि बोलेका शब्दहरू जस्तै हामीले सरकारले धितोपत्र बोर्डको अध्यक्ष चयन गर्न नसक्ने, बजारमा चलखेल गर्नेहरूले अथवा स्वार्थ समूहहरूले चाहिँ धितोपत्र बोर्डको अध्यक्ष चयन गर्नको लागि लबिङ गर्ने यी कुराहरू दुःखदायी छन्। हामी कतै निरीह राजनीतिक दलहरू निरीह भएका त होइनौँ भन्ने खालको जुन भर्सन दिनुभयो त्यो भनेको मतलब के भने काहीँ न काहीँ कतै स्वार्थ समूहको प्रभावमा सरकार अथवा राजनीतिक दल परे कि होइन, यो हुँदै गर्दाखेरि अलिकति लगानीकर्ताहरू दुखित छन्। लगानीकर्ताहरूले धेरै कुरा सोचबुझका साथ लगानी गर्न खोजिरहेका छन्। सोचबुझका लागि लगानी गर्नको लागि चाहिँ धितोपत्र बोर्डले राम्रा पोलिसीहरू बनाउने खालको विज्ञ व्यक्ति होइन, धितोपत्र बोर्डको अभिभावक हो है भनेर रेस्पेक्ट गर्न सक्ने ठाउँ गर्ने व्यक्ति यदि सरकारले नियुक्त गरिदिने हो, विज्ञताको आधारमा नियुक्ति गरिदिने हो भने यी खालका गुन्जाइसहरू पनि रहने थिएनन् र आम लगानीकर्ताहरूमा एउटा भ्रम सिर्जना हुने पनि थिएन। कतै न कतै लगानीकर्ताहरूमा चाहिँ अलिकति धितोपत्र बोर्डको अध्यक्ष नहुँदाखेरि काहीँ न काहीँ हाम्रो अभिभावक छैन है भन्ने खालको चाहिँ त्यो खालको चाहिँ अलिकति गुन्जाइस रहेको छ।
अब हामी अन्तिमतिर आइपुगेका छौँ।
हजुर,
अन्तिममा तपाईँलाई यसो भन्नु मन लागेको छ भने भनिदिनु।
मलाई त यस्तो लाग्छ, मेरो आफ्नो अनुभवको आधारमा, हुन त अहिले बजारमा धेरै अनुभवी लगानीकर्ताहरू हुनुहुन्छ। अनुभवी लगानीकर्ताहरूको अगाडि मैले भनेको कुराहरू त अलिकति फिक्का हुनसक्छ, तर नयाँ लगानीकर्ता जो तपाईँको धेरै कुरा बुझ्नु भएको छैन, बजार बढेको छ, यो बेलामा चाहिँ अलिकति हौसिएर आफ्नो बुझाइ कम भएर यदि लगानी गर्न आउने लगानीकर्ता साथीहरूलाई चाहिँ धेरै सुझबुझपूर्ण तरिकाले लगानी गर्नको लागि म सुझाव दिन चाहन्छु। र तपाईँको के छ भने लगानी आफ्नो विशुद्ध आफ्नो पैसा लगानी गरेर कारोबार गर्ने हो। लहै लहैमा लगानी गर्दाखेरि कहिलेकाहीँ जोखिम पनि हुनसक्छ। त्यही कारणले अनुभवी लगानीकर्ताहरूको साथ लिएर, कम्पनीको बारेमा अलिकति जानकारी लिएर, होइन, कम्पनीको वास्तविक के छ त अवस्था त्यो कुराको जानकारी लिएर, ब्यालेन्स सिट अध्ययन गरेर र ओभरअल बजारलाई चाहिँ अलिकति चाहिँ बुझ्ने प्रयास गरेर लगानीहरू गर्नुहोला। किनकि बजार बढ्दो क्रममा रहँदै गर्दाखेरि, अझ सुधारिने क्रममा रहँदै गर्दाखेरि के छ भने काहीँ न काहीँ फेरि सबै स्क्रिप्टमा एउटै खालको चाहिँ प्रतिफल नआउने पनि हुनसक्छ। भोलि कुनै कम्पनीमा उचालिएको प्राइसमा गएर लगानीकर्ताहरू फस्ने हो भने भोलि उठ्न नसक्ने गरी पनि आफूलाई समस्या पर्न सक्छ। अर्को, अहिले हामी चाहिँ बुलको चरणमा छौँ, बुल आउने चरणमा छ। हामी 3 वर्षको रिसेसन, 3 वर्षको चाहिँ डाउन ट्रेन्डलाई पार गरेर अगाडि बढिरहेका छौँ। ओभरअल देशको इकोनोमी कस्तो होला त्यो कुरा चाहिँ अहिलेको सरकारमा पनि निर्भर पर्छ। अहिलेका राजनीतिक दलहरू जसले मिलेर सरकार बनाएका छन् यिनीहरूमा एउटा विश्वास पनि छ, अर्थतन्त्र चलायमान हुन्छ, सेयर बजार पनि राम्रो हुन्छ भन्ने खालको जुन विश्वासका साथ बजार बढिरहेको छ, त्यसलाई चाहिँ के भने सबै सेक्टरहरूमा एउटै खालको प्रतिफल नआउने र जोखिम रहने पनि हुनसक्छ, सेक्टर नभनौँ स्क्रिपहरूमा। त्यही कारणले चाहिँ अलिकति विवेकपूर्ण तरिकाले धैर्यतापूर्वक, सावधानीपूर्वक, चतुराईपूर्वक लगानी गर्नको लागि लगानीकर्ता साथीहरूलाई सुझाव दिन चाहन्छु। र विशेष गरी अहिलेको सरकारले जसरी पुँजी बजार मैत्री नीति लिनलाई प्रयास गरिरहेको छ र आम लगानीकर्ताहरूले पनि एउटा विश्वास गरेका छन्, यो हिसाबले सरकारले आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेको छ। र अहिलेको बेलामा चाहिँ लगानी चाहिँ राम्रो कम्पनीहरूमा लगानी गर्दाखेरि खासै ठुलो जोखिम चाहिँ हुँदैन। लगानी चाहिँ गर्नको लागि चाहिँ आफूले घाँटी हेरेर हाड निल्ने भन्छन्, घाँटी हेरेर हाड निल्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद हजुर।